साथीहरू नमस्कार। आज मैले हजुरहरूलाई भर्खरै सम्पन्न उपनिर्वाचनको नतिजासँगै नेपालमा भएका ठुल्ठुला राजनीतिक दलहरू खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र यिनीहरू तर्सित भएका छन्। चितवनबाट रवि लामिछानेले जितसँगै संसद भवनमा तर्सित र मूर्छित पर्ने अवस्थामा पुगिसकेका छन्। चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित र तनहुँबाट स्वर्णिम वाग्लेको जितसँगै उसका भातृ सङ्गठन अथवा कार्यकर्ता खुसी र सन्तुष्ट छन् भने आम जनमानसमा पनि एक प्रकारको खुसी छाएको छ। उनीहरूप्रति जनताले धेरै आशावादी राखेका छन् भने ठुला दलहरू भनिएका नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता र भातृ सङ्गठनहरू क्रूर भएका छन्। उनीहरूलाई थाहा छ यदि उनीहरू सत्तामा गयो भने, संसदमा गयो भने विगतमा भइगरेका गल्तीहरू र भ्रष्टाचारका काण्डहरू अथवा फाइलहरू खोलिन्छ भन्ने उनीहरूलाई ठुलो त्रास रहेको छ। यसै सन्दर्भमा ती ठुला दलका नेताहरूले आफ्नो केही भनाइहरू समेत राखिसकेका छन् भने
विश्लेषण गर्नु पर्दछ, गम्भीर हुनु आवश्यक छ, गम्भीर चिन्तन मनन गर्नु आवश्यक छ, आफूमा रहेका कमी कमजोरी खोज्नु आवश्यक छ, सुधार्नु आवश्यक छ।
ठुला दलहरूको सन्दर्भमा जे प्रश्नहरू उठिरहेको छ ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ।
उपचुनावबाट चाहिँ अलिकति वितृष्णा पैदा भए जस्तो लाग्छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ। यो ठुलो अप्ठ्यारो हो पार्टीका लागि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हाँसेर र खुसीले गदगद भएर चाहिँ संसद भवन छिर्दैछन्। यही विजय र्यालीमा छमछमी पञ्चे बाजामा नाचेका छन्। सो भिडियो हजुरहरूलाई मैले देखाउन चाहन्छु।
बुढो रुख उखाली फाल्यो बाले पनि घन्टीमा भोट हाले। मान्छे राम्रो बोली मिठो मन साह्रै सफा, कोर्नुपर्छ रवि तिमीले संविधानको दफा। सबले यही हो भन्ने, ए सबले यही हो भन्ने, अब देशको प्रधानमन्त्री रवि नै हो भन्ने।
आजको यो मेरो भिडियो कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।